भएको थियो। यसपटक रासोपाले त्यो भाष्य चिर्यो कि चिरेन? तपाईँको हकमा चाहिँ तपाईँलाई जसरी अहिले निर्वाचित गरेको छ समानुपातिकमा, त्यो भाष्य तपाईँमा लागू हुन्छ कि हुँदैन? समानुपातिकमा हुन योग्य मान्छे हो कि होइन भनेर जनतालाई कसरी बुझाउनुहुन्छ?
मैले बुझाउने भन्दा पनि त्यो तपाईँहरूले जनताले गर्ने मूल्याङ्कन हो। हेर्नुहोस् होइन, समानुपातिक भनिसकेपछि हो योभन्दा अगाडिका यो विषयलाई लिएर मात्र होइन, समग्र अन्य पार्टी दलहरूले गर्नुभएको अभ्यासले समग्र राजनीतिलाई नै एउटा वितृष्णाको विषय पेसा बनाउनु भएको छ। हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनौट पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हुँ।
जेनजीको जगमा बनेको सरकारले सर्वप्रथम जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने प्रमुख दायित्व छ होइन। अब यो छानबिन आयोगको प्रतिवेदनदेखि लिएर तमाम विषयहरू अझै बाँकी नै छन्, केही पनि भएको छैन। जेनजीको एउटा सरकार चुनाव भयो, सरकार पनि तपाईँहरू आउनु भएको छ, कसरी अगाडि बढ्छ? ठुलो जिम्मेवारी छ तपाईँहरूसँग।
पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका विकृति कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्रै होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेछौँ।
तपाईँ सांसद भइसके पछाडि अब मन्त्री बन्न पनि योग्य हुनुहुन्छ, मन्त्रीमण्डल बन्ने तयारीमा छ, तपाईँको चाहना चाहिँ के छ?
मेरो व्यक्तिगत चाहनाको कुरा हुँदै होइन हजुर यहाँ होइन, यसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन।